शिक्षा मानव जीवनको मौलिक आधार हो। आजको परिवेशमा घाँस, बाँस र कपासका लागि जीवनभर सङ्घर्षशील भइरहने मानवीय जीवनका लागि ज्ञान, विज्ञान र प्रविधिको दुनियाँ आजको प्राथमिकतामा परेको छ र त शिक्षालाई जीवन जिउने आधार बनाएको छ मनुष्य समुदायले। देशको राजनीति एकातिर छ जो राजनीतिक विषयहरूमा केन्द्रित छ। राजनीतिक विषय भनेका मन्त्रीमण्डल हेरफेर होला, सभामुख उपसभामुख चयन होला, ठुल्ठुला योजनाका टेन्डर होलान् अनि होला त सीमा सुरक्षाका अनुत्तरित प्रोपोगान्डा। यी केही विषयहरू हुन् जसले मिडियाहरूमा दैनिक जसो सरोकार राख्छन्, आम सर्वसाधारणका लागि चर्चाको विषय पनि बन्ने गर्दछन्। यस्ता विषयहरू बेला बेलामा उठ्ने गर्छन् र सेलाउने पनि। न यिनको कारणको गहिराईमा पुग्ने गरिन्छ, न त स्थायी रूपमा समाधानमा पुर्याइन्छ नै।
खैर, यी विषय त आउँदै गर्लान् जाँदै गर्लान्, तर राज्यले चासो दिन नसकेको वा नदिएको एक ज्यादै संवेदनशील विषय शिक्षाका बारेमा र यस विषयमा निरन्तर कर्मशील भएर जीवनको उत्तरार्धमा पनि तदारुकताका साथ शिक्षाको क्षेत्रमा रूपान्तरणको आधार पहिल्याउँदै हिँडेका एक कर्मयोगीको जीवन रूपान्तरणको यात्रालाई प्रस्तुत गर्दैछौँ हामी। आजको समाजमा वा भनौँ आजको आधुनिक समाजमा मानवीय जीवनको आधारभूत आवश्यकताको विषयवस्तु बनेको छ शिक्षा र समाजको सर्वाङ्गीण विकासको जग पनि शिक्षालाई लिने गरिएको पाइन्छ अधिकांश समाजमा। कुनै पनि देशको बौद्धिक जनशक्ति के कति छ, कस्तो छ भनेर आङ्कलन गर्ने हो भने त्यो देशमा शिक्षाका क्षेत्रमा चाहे त्यो औपचारिक होस् वा अनौपचारिक शिक्षा जे भए पनि देशको लगानीमा भर पर्छ। युरोपियन मुलुकहरूमा बढी शिक्षित जनशक्ति छ भन्दा पनि यसरी बुझौँ यसलाई कि शिक्षामा उनीहरूको लगानी धेरै छ। आज हामी तपाईँलाई हाम्रो कार्यक्रममा शिक्षाका क्षेत्रमा लामो समय अनुभव गरेका र यही क्षेत्रमा रहेर हालसम्म पनि आफ्नो संलग्नता बनाइराखेका एकजना व्यक्तिले नेपालको शिक्षा क्षेत्रमा रहेर काम गर्दा देखेका, भोगेका र उनको आफ्नो सक्रियता रहेका केही पाटाहरूलाई केलाउने प्रयास गर्दैछौँ। नेपालमा विगतदेखि वर्तमानसम्मको शिक्षा क्षेत्रको अवस्था र उनले केही बाहिरी विकसित मुलुकको समेत भ्रमण गरेकाले अन्तर्राष्ट्रिय स्तरमा शिक्षामा भइरहेको परिवर्तन र नेपालले अँगालेको शिक्षाको व्यवस्थाबारे पनि कार्यक्रममा प्रस्तुत गर्नेछौँ।
जीवनमा शिक्षाकै क्षेत्रमा रहेर योगदान पुर्याउँछु भनी लागि परेका थिए प्राध्यापक डाक्टर उत्तम कर्माचार्य। त्यसैले त आफ्नो स्नातकोत्तर अध्ययन पश्चात सिधै त्रिभुवन विश्वविद्यालयमा शिक्षकका रूपमा प्रवेश गरे उनले। त्रिभुवन विश्वविद्यालयमै रहेर करिब 40 वर्षको समय व्यतीत गरे उनले अध्यापनमा।
सरसर्ती हेर्दा जीवनको पूर्वार्धमा शिक्षा आर्जन, जागिरका लागि टियु सेवा प्रवेश, यसमै निरन्तर 40 वर्षको अध्यापन, शिक्षासँगै सम्बन्धित विषयमा विद्यावारिधि, यही 40 वर्षका बीचमा विभिन्न देशको भ्रमण र अनुभव प्राप्ति, केही सामाजिक सङ्घ संस्थामा संलग्न र त्रिभुवन विश्वविद्यालयबाट अवकाश लिइसकेपछि पनि जीवनको उत्तरार्धमा फेरि प्राविधिक शिक्षाबाट आम जनतामा सिपको विकास गर्नमा तल्लीन भइरहेकै अवस्थामा प्राध्यापक डाक्टर उत्तम कर्माचार्य। यति हो जीवनको सारांश, तर यो बेजोडको छ जब जीवनका एक एक पाना पल्टाउने प्रयास गर्नेछौँ हामी। जीवनले अनेक भोगाईहरू दिएको छ, अनेक उतार चढाव दिएको छ, कहिले तिता त कहिले मिठा अनुभव दिएको छ जिन्दगीले। उनको जीवन र नेपाली परिवेशमा उनले बाँचेका परिस्थितिहरूलाई बिस्तारै खोतल्ने प्रयास गर्यौँ हामीले।
सुरुमा उनले प्राप्त गरेको शिक्षाका बारेमा केही जान्न खोज्दा
I was raised in Banepa. अब त्यो मेरो बाल्यकालमै मेरो प्यारेन्ट्सहरू उतै बिजनेस गर्ने, यो कपडाका बिजनेसहरू यताउता भएको हुनाले, अनि म मेरो मामाहरू पनि बनेपाली नै हो कि बनेपामा, अनि प्यारेन्ट्सहरू पनि त्यहीँ भएको हुनाले मेरो एसएलसीसम्मको जीवनकाल काभ्रेको बनेपामै बित्यो। त्यसैले मैले अङ्ग्रेजीमा छोटो भने नि, I was raised in Banepa. र त्यो बेला हाम्रो काभ्रे जिल्लाको बनेपामा एउटै मात्र स्कुल थियो, आजाद माध्यमिक विद्यालय। त्यो 2007 सालमा खुलेको थियो, त्यसैले त्यसको नामै आजाद माध्यमिक विद्यालय। मैले त्यो स्कुलमा एक क्लासदेखि नै पढेको, आज मलाई सम्झना छ। त्यो बेलाको परिवेशमा, त्यो बेला मैले पढेको बेलामा किताब र कपी नै थिएन जस्तो लाग्यो, किनभने हामी त्यो चाहिँ गुरुकुलमा पढ्ने यो सिलटहरूमा हामीले क ख ग घ पढेको। त्यो बेला हामीले किताब देखेकै 2-3 क्लासमा, 1-2 क्लाससम्म त यसरी नै त्यो चल्ने। त्यो बेला स्कुल बिल्डिङ नै थिएन, एकजना चाहिँ बनेपाको हुने खानेको घर दरबार जस्तै थियो। त्यो अझ मलाई थाहा छ, त्यो बनेपाको पोलिटिसियन राजदास बाध्य श्रेष्ठको घरमा त्यो स्कुल सुरु भएको थियो र त्यहीँबाट हामीले प्राइमेरी स्कुल पास गऱ्यौँ, मैले पास गरेँ। त्यहीँबाट सेकेन्डरी एजुकेसन पनि पास गरेँ, त्यहीँबाट हामीले एसएलसी पनि पास गऱ्यौँ। मैले चाहिँ नि त्रिचन्द्र कलेजबाट आइए पास गरेँ, अनि त्यसपछि कलेज अफ एजुकेसनबाट बिए र बिएड पास गरेँ। त्यसपछि आएर त्रिभुवन युनिभर्सिटीबाट एमए र एमएड पास गरेँ। यसरी यो क्रममा चाहिँ नि मेरो मतलब मलाई के थियो भने एउटा त्यो पहिलेको त्यो सामाजिक परिवेशमा त्यो बेला चाहिँ ग्रेजुएट हुने भने नै ठुलो कुरो होइन, मास्टर्स हुने भने नै ठुलो कुरो। अनि हामीलाई पनि इच्छा थियो र मास्टर्स पास गर्ने त्यति बेलासम्मको, त्यसपछिका अरू फर्दर इच्छाहरू त छँदैछ। खुसीको कुरो चाहिँ नि कहिल्यै फेल भइएन। अनि मैले ग्रेजुएसन गरिसकेपछि मैले फिलिपिन्समा अध्ययन गर्ने मौका मिल्यो मलाई। किनभने ग्रेजुएसन गरेकै बेलामा त्यो बेला कलेजमा पनि अरू स्कुलहरूमा पनि ग्रेजुएट गरेका टिचर्सहरू पाउनै गाह्रो थियो। र ग्रेजुएट गरेर मैले एमए को जाँच साँच दिइसकेपछि शिक्षा मन्त्रालयले मलाई मैले नियुक्ति पाएँ। त्यो बेला गजेटेड थर्ड क्लास भन्थ्यो नि, र प्राविधिकको सबभन्दा पहिलो त्यो मैले मेरो सर्टिफिकेटमा सरी मेरो नियुक्तिमा 150 रुपियाँ तलब ग्रेजुएटको।
कुन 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 प्रोफेसन त्यो थियो?
त्यो चाहिने टिचर्स ट्रेनिङको, टिचर्सहरूको चाहिने फेसिलिटेटर्स, इन्स्ट्रक्टर, लेक्चररको जागिर। त्यो यो प्राविधिक तृतीय श्रेणीको भनौँ न अहिले, त्यसपछि दोस्रो त उपसचिव सहसचिवहरू भयो।
यसरी सरकारी तवरबाट शिक्षा क्षेत्रमा प्रवेश गरेपछि उनले पृथ्वीनारायण क्याम्पस पोखरा, बुटवल क्याम्पस लगायतका केही क्याम्पसको क्याम्पस प्रमुख भई सेवा गरे। देशमा राजा महेन्द्रको शासनकाल थियो। शिक्षाका क्षेत्रमा केही परिवर्तनहरू हुँदै थिए। शिक्षामा परिवर्तन ल्याउने उद्देश्यले नेपालको शिक्षामा लागेका केही अग्रणी व्यक्तिहरूलाई विदेशमा छात्रवृत्तिमा पठाई ग्रेजुएट गराउने तत्कालीन सरकारको प्रावधान अनुसार नै उत्तम कर्माचार्यले फिलिपिन्सबाटै पीएचडी सम्मको अध्ययन पूरा गरेका हुन्।
त्यो बेला चाहिँ क्वालिफिकेसन र यो क्राइटेरियाहरू यताउतामा धेरै कन्सिडरेसन थियो, अहिले पनि छ मेरिटहरूको। मैले चाहिँ नि ग्रेजुएट पनि फर्स्ट क्लासमा, मास्टर्स पनि फर्स्ट क्लासमा पास गरेको। अनि त्यसो अनि युनेस्कोले अनि चाहिँ यो सिनियर टिचर्सहरूको लागि यहाँ नेपालमा कलेज अफ एजुकेसन चलाउनलाई, टिचर्स ट्रेनिङ चलाउनलाई अथवा युनिभर्सिटीहरू चलाउनुको लागि चाहिँ नि हायर लेभलको व्यक्तित्वहरू चाहिने भएको हुनाले मैले त्यो बेला अनि फिलिपिन्समा पढ्न जाने मौका पाएँ। यो 1970को कुरा हो, त्यो जुन बेला कि हामी कहाँ इन्टरनेसनल रिलेसन, इन्टरनेसनलमा पढ्न जाने मान्छेहरू कमै थियो। र मलाई सम्झना छ त्यो 1970-71तिर थाई इन्टरनेसनल नेपालमा उड्या थियो। हाम्रो नेपालको त इन्टरनेसनल फ्लाइटै थिएन, दिल्लीसम्म थियो। त्यो पहिलो वर्ष हामी चार पाँचजनाले फिलिपिन्समा जान अवसर पाए। त्यो बेला चाहिँ नि थाई इन्टरनेसनल सुरु भएको थियो 71, 70-71मा। अनि त्यो हामी हङकङ भएर जानु पर्थ्यो, ब्याङ्कक गयौँ, ब्याङ्ककबाट हङकङ, हङकङबाट फिलिपिन्समा मैले 3-4 वर्ष फिलिपिन्समा पढेँ। त्यो बेला चाहिँ नि पिएचडीमा त्यहाँ हाम्रो यो पिएचडी गर्ने मेरो इच्छा थियो र यतैबाट हामीले पिएचडी गऱ्यौँ होइन।
मैले पिएचडीको प्री रिक्वायरमेन्टै फिलिपिन्सबाटै गर्ने मौका पाएँ र त्यसको फिल्ड टेस्ट चाहिँ नै हाम्रो इन्डियाको चाहिँ चण्डीगढमा भएको थियो। र टेस्ट मैले पिएचडी गरेको विषय चाहिँ केमा थियो भने evaluation of the international education system with special reference to teacher education program of Nepal. त्यसमा चाहिँ नि पिएचडी गरिसकेपछि मैले चाहिँ नि त्यो एजुकेसन सेक्टरमा धेरै हेल्प गर्ने मौका पाएँ। त्यसैकै कारणले म युनिभर्सिटीकै स्टाफ भएर पनि शिक्षा मन्त्रालयमा धेरै काजमा बसेर काम गर्ने मौका मिल्यो कि।
2028 सालमा नेपालमा नयाँ शिक्षा योजना सुरु भयो। यसले नेपालको शिक्षा प्रणालीलाई व्यापक परिवर्तन गरायो। नेपालको मौलिक शिक्षाका साथै पश्चिमा शिक्षा प्रणालीलाई पनि आयात गरियो।
यो परिवर्तित परिवेशमा सरकारको विभिन्न प्लान र प्रोजेक्टमा रहेर चाहे शिक्षकहरूको तालिमका लागि गठन गरिएको कमिटी होस् वा महिला वा बालबालिकाको शिक्षाको रूपान्तरणका लागि गठन गरिएका कमिटी किन नहुन्, राज्यका तर्फबाट शिक्षाका क्षेत्रमा गरिने परिवर्तनहरूमा नेतृत्वदायी भूमिकामा रहेर उनले कार्य गरेका थिए, जसको केही परिवर्तनको रूप त्यो बेलाको समाजले प्राप्त गर्यो पनि। करिब 40 वर्षसम्म उनले शिक्षामै रहेर कार्य गरे। त्रिभुवन विश्वविद्यालयसँगको संलग्नता त छँदैछ, तर त्यसबाहेक मन्त्रालयका मुख्य प्रोजेक्टहरूमा उनले सहयोग गरे। बनेपा भक्तपुरका नगरपालिकासँग पनि सहकार्यमा शिक्षा र सामाजिक परिवर्तनका क्षेत्रमा कर्म गरे। युनेस्को लगायत केही विदेशी संस्था र विदेशी राष्ट्रका प्रोजेक्टमा समेत संलग्न रहेर आफ्नो ज्ञान विज्ञता जे जति छ सक्दो रूपमा शिक्षा प्रणालीको सुधारमा केही भूमिका निभाएका डाक्टर उत्तम कर्माचार्यले विभिन्न स्थानमा विभिन्न सङ्घ संस्थासँगको संलग्नतामा विभिन्न अनुभव समेत बटुलेका छन्।
मलाई बनेपाको म्युनिसिपालिटीले त्यहाँ एजुकेसन एडभाइजरको रूपमा युनिभर्सिटीबाट काजमा जाने मौका मिल्यो। त्यो मेयर साहबको रिक्वेस्टले भाइस चान्सलर कहाँ गएर ल उत्तम कर्माचार्यलाई अब यो बनेपाकै मान्छे हो, यतैबाट हुर्क्या हो, अब त्यो नयाँ म्युनिसिपालिटी थियो, रामभक्त कोख श्रेष्ठ पहिलो इलेक्टेड मेयर, अनि उहाँ चाहिँ मेरो हेड टिचर पनि हो कि रामभक्त कोख श्रेष्ठ। अनि उहाँले मलाई भाइस चान्सलरकैमै गएर मलाई 2-3 वर्ष काजमा उहाँले ल्याउनु भयो। अनि त्यहाँ त्यसैको सिलसिलामा हामीले मेयर साहब र हामी मिलेर 3वटा अरूले नगरेको काम गऱ्यौँ कि म्युनिसिपालिटीमा, म्युनिसिपालिटी मार्फत with the support of Danish financial support र नेपाल सरकारको। नम्बर 1 हामीले के गर्यौँ भने म ती 4-5वटा विदेशी संस्थाको विदेशी प्रोजेक्टको त्यहाँ डाइरेक्टर थिएँ। त्यसमा अब एउटा प्रोग्राम चाहिँ महिला शिक्षाको, अर्को चाहिँ लिटरेसी प्रोग्रामको, अर्को डेनमार्कको चाहिँ स्पेसल एजुकेसन प्रोग्रामको, अर्को चाहिँ यो अपाङ्गहरूको कार्यक्रम डेनिसहरूले सपोर्ट यस्तो क्षेत्रमा गर्थ्यो। त्यसपछि म 4-5वटा यस्तै प्रोग्रामहरूमा त्यहाँको डाइरेक्टरको रूपमा थिएँ। अनि त्यहाँ 3-4वटा काम के भएको थियो भने डेनमार्कमा गएर काम गर्ने मौका मिलेकोमा नम्बर 1 हामीले बनेपा म्युनिसिपालिटीलाई सबभन्दा पहिले साक्षर भएको नगरपालिका घोषणा गर्ने, त्यहाँ एउटा नौलो कुरो त्यहाँ त्यो भयो, नेपालमा कहिल्यै नभएको। Banepa municipality is the first municipality to have the highest literacy rate, अथवा अर्को भाषामा फुल्ली लिटरेट, त्यो गर्ने मौका मिल्यो। अर्को चाहिँ नि बनेपा म्युनिसिपालिटीले अपाङ्गहरूको जिल्ला सर्वेक्षण गर्यो। त्यो बेला नेपालमा अपाङ्गहरूको सर्वेक्षण भएको थिएन, पाइलट प्रोजेक्टको रूपमा काभ्रे जिल्लामा भयो। काभ्रे जिल्ला भनेको 105वटा, त्यसमा चाहिँ हामीले 2-3 वर्ष लगाएर गरेको चाहिँ नि एउटा रिमार्केबल थियो। त्यो चाहिँ नि डेनिस सरकारको सहयोगमा, किनभने त्यो बेला डेनमार्कको सरकारले एजुकेसनको लागि धेरै सपोर्ट गरेको थियो।
यी विभिन्न खालका अनुभव नेपालीका लागि सिकाइ हुने माध्यम बन्न सक्छन्। त्यसैले त हामी डाक्टर साहबका अनुभव भोगाईहरू सुनिरहेका छौँ। धेरै देशमा उनी गेस्ट लेक्चररका रूपमा आमन्त्रण गरिन्छन्। देश बाहिर रहेर विभिन्न देशका लागि उनले शिक्षा प्रणालीको सुधारका लागि थुप्रै पुस्तक पनि लेखे।
थुप्रै देशको शिक्षाको रूपान्तरणमा आफ्नो विज्ञताको प्रयोगबाट ती ती देशहरूको शिक्षा सुधारका निम्ति काम गरेका उनी नेपालमा भने यहाँको शिक्षा क्षेत्रको सुधारका लागि गर्न सकेका कार्य के के हुन् त भन्दा उनी भन्छन्,
हामी त बाहिर मुलुकबाट आउने बेलामा नेपाल सरकारलाई होस् अथवा युनिभर्सिटीलाई नै होस् त्यो रिपोर्टिङ नै गर्नुपर्छ। त्यसको रिकमेन्डेसन त्यहाँ के गरेर आएको हो, त्यहाँ नेपालको लागि इम्प्लिमेन्टेसन के के हुनुपर्छ, त्यो धेरै कुराहरू हामीले गऱ्यौँ। त्यसअनुसार भएको पनि छ कि त्यसअनुसार अब जस्तै यहाँ भएका जुन अघिको हामीले कुरा गऱ्यौँ नि, त्यसमा चाहिँ नि त्यो अनुभवहरू मैले स्पेसली त्यो अनुभवहरू मैले आर्टिकलमै दिन्थेँ। त्यो मेरो एउटा मैले गर्न सक्ने र सोसाइटीको लागि सेयरिङको लागि जुनसुकै देशमा गए पनि जेसुकै जहाँ गए त्यो रिपोर्टिङलाई मैले आर्टिकलकै रूपमा पनि लेखेँ। र मलाई यो डकुमेन्टेसन र राइट अप्समा साह्रै नै इन्ट्रेस्ट भएको हुनाले मैले 10-12 वटा किताबहरू पनि यो आइएमएडको र अथवा अरू मास्टर्स लेभलको थेसिसहरूको पनि मैले गरेँ, लेखेँ। र अहिलेसम्ममा भनौँ ठ्याक्कै एक्ज्याक्टली भन्न सक्दिनँ, तर मेरो अनुभव र मेरो विभिन्न विधाका आर्टिकल्सहरू मैले राइजिङ नेपाल, गोरखापत्र, अब यो पुरानो अनि कान्तिपुर, यिनीहरू सबैमा गर्दाखेरि सायद 300-400 वटा, 300 350 वटा आर्टिकल। यो भनेको यज्ञबाले भने यो आर्टिकलहरू फेरि कुनै टेक्स्ट बुकको रूपमा होइन, यो मेरो अनुभवको विभिन्न मुलुकमा गएको अनुभव, उनीहरूको सिस्टमलाई जस्तै भनौँ न फिलिपिन्समा एजुकेसनल सिस्टम कस्तो थियो त, यस्तै यस्तैमा म चाहिँ नि अलिकति इन्ट्रेस्ट भएको हुनाले मैले गर्थेँ।
नेपालमा त्रिभुवन विश्वविद्यालय खुलेको करिब 6 दशक भइसक्यो। हालसम्म करिब 15-16 वटा विश्वविद्यालयहरू स्थापना भइसकेका छन्। तर पनि हाम्रा नागरिकहरू शिक्षाको डिग्री समेत लिइरहँदा अझै पनि खाडी मुलुक वा अरू विकसित मुलुकमा पनि पलायन भइरहेकै छन्। देशले यस्ता उर्वर जनशक्तिलाई किन रोक्न नसकेको होला यो देशमा? एक अनुभवी र यही क्षेत्रमा संलग्न रहेका डाक्टर उत्तम कर्माचार्य भन्छन्,
नेपालको नयाँ शिक्षा खारिज गर्नु नै नेपालको लागि दुर्भाग्यको कुरा हो। यो त नम्बर 1। हाम्रो शिक्षाको अनुभव र as a visiting professor अरू विदेशमा सबै, किनभने नयाँ शिक्षा भनेको धेरै राम्रो प्रोजेक्ट हो त्यो प्रोग्राम, त्यो खारिज भयो नेपाल। त्यसैले नेपालमा एउटा अनफर्चुनेटली धेरै कुराहरू हुन्छ कि एनडिएस जस्तो प्रोग्रामहरू खारिज हुनु, त्यस्तै अब त्यसमा अर्को भाषामा त्यही भनौँ त्यो। अर्को चाहिँ नि नेपालमा अहिले हामीले अर्को गल्ती के गर्यौँ भने नेपालमा ह्युम्यानिटिजतिर मात्रै चल्यो युनिभर्सिटीहरू। अहिले पनि 15-16 वटा युनिभर्सिटी छ, बल्ल 4वटा मात्रै डिम युनिभर्सिटी हेल्थ सेक्टरमा खोलेको छ। एकेजीहरूलाई डिम युनिभर्सिटीको कुरा थाहा होला। डिम युनिभर्सिटी भनेको आफ्नो कलेज स्वीकृति दिन नसक्ने र आफ्नो मात्रै प्रोग्रामहरू चलाउने, जस्तै यो उताको हाम्रो के धरानको एउटा डिन युनिभर्सिटी हो। त्यो डिन युनिभर्सिटीमा भाइस चान्सलर हुन्छ, रजिस्ट्रार हुन्छ, रेक्टर हुन्छ, तर उसले अरू कलेज खोल्न पाउँदैन। अनि 11वटा युनिभर्सिटीमा 4-5वटा मात्रै युनिभर्सिटी खोल्नु भने यो एउटा अर्को दुर्भाग्य as a student of education र एज ए प्रोफेसर अफ एजुकेसनमा यो नेपालमा यो 11वटा युनिभर्सिटीको स्वीकृति दिनु नै नेपाल सरकारको ठुलो गल्ती। तर स्वीकृति दिएर पनि नचलेकोलाई फेरि खारिज गर्न सकेका छैन, चलेकै छ। अब कुनै युनिभर्सिटी भाइस चान्सलरकै ब्रिफकेसमै छ, कुनै युनिभर्सिटी भाइस चान्सलरकै भ्यानमा छ कि मलाई त लाज लाग्छ। त्यो युनिभर्सिटी स्वीकृति भयो, 5-10 वर्ष भइसक्यो, चलाउन सकेका छैन, त्यो पनि भएको छैन, होइन। अनि अरू चाहिने तपाईँलाई त्यो अब तपाईँको सल्लाह के हो भने नेपालको अहिलेसम्मको युनिभर्सिटीको जुन छ, त्रिभुवन युनिभर्सिटी मात्र होइन, सबै युनिभर्सिटीको पाठ्यक्रमै खारिज गर्नुपर्छ कि 50औँ वर्ष पुरानो हो। पाठ्यक्रमको कुरा त बुझ्नुभयो होला नि। नेपालमा जति पनि अहिले यो शिक्षा ऊ भइरहेको 50 वर्ष पुरानो टेक्स्ट बुक र पाठ्यक्रम अनुसार अलिकति बेला बेलामा अलिकति ऊ भएर मात्रै भएको छ कि। अर्को पोइन्टमा तपाईँलाई भन्ने हो भने नेपालको आफ्नै टेक्स्ट बुकै छैन युनिभर्सिटी लेभलमा।
जति पनि किताबहरू अहिले छ, अलिअलि अहिलेपट्टि आइरहेको छ, त्यो सबै इन्डियाको छ। नेपालमा राइटर्सहरू छन्, विषयहरू छन्, सबै छन्, सबै छन्। त्यसैले पाठ्यक्रममा ठुलो उ गरेर 50औं यो सबै पाठ्यक्रम नै चेन्ज गर्नुपर्छ कि। अर्को नेपालमा दुर्भाग्य के भयो भने नेपालमा नयाँ शिक्षाले लागू गरेको प्राविधिक शिक्षा खारिज भयो। तपाईँले भर्खरै त्यहाँ बाहिर मुलुकमा जाने भन्ने कुराहरू गर्नुभयो, मलाई त आँसु आउँछ कि विदेशतिर जाने बेलामा अब कतार सतार यताउताको प्लेनमा गइन्छ, त्यो युरोप र अमेरिका जाने त्यहाँ 10% मात्रै हुन्छ। भाइहरू कहाँ जाने, बहिनीहरू कहाँ जाने त्यो कामको लागि? यो it is because of the lack of technical education. भर्खर यो अहिले हेल्थ सेक्टरमा सुरु भएको छ, यो त 50औं वर्ष 25 वर्ष पहिले सुरु हुनुपर्ने।
शिक्षाका क्षेत्रमा नेपालका प्राध्यापकहरूको प्रयास नरहेको भने होइन, तर पनि शिक्षा क्षेत्रले सुधार गर्न नसकेको कुरा बारम्बार बाहिर आउने गरेका छन्। तपाईँ र तपाईँ जस्ता थुप्रै मानिसको संलग्नता भएर नयाँ जनशक्ति उत्पादन गर्ने, शिक्षाबाटै साक्षरता बढाउने अवस्थामा त तपाईँहरू हुँदा पनि देश किन उँभो लाग्न नसकेको त?
नेपालको राजनीतिमा अब यो ब्रेन ड्रेनैमा मात्रै इन्करेजमेन्ट भयो त्यहाँ, मतलब त्यसको अर्थ नेपालको राजनीतिमा ब्रेन गेन गर्ने, त्यहाँ ब्रेनका मान्छेहरू नेपालमा बस्ने वातावरणै भएन। म as a people of Nepal त्यो भन्छु कि होइन, कति राम्रो गरेर विदेशबाट पढेर यहाँ आउँछन् तर यहाँ हुर्कन सक्दैन। तपाईँलाई एउटा इक्जाम्पल भन्छु म, यो सबैले सुनाउनै पर्ने इक्जाम्पल। विक्यमान सिंह भन्ने मुटुको डाक्टर 20औं वर्ष पहिले, 15-20 वर्ष पहिलेको कुरा गर्दैछु म। त्यो बेला नेपालमा हार्ट स्पेसलिस्ट नै कम थियो। विक्यमान सिंह भन्ने पाल्पाको मान्छे, उसले अमेरिकामा पढेर टप ल्याएको, त्यसमा 6-7 जना उनीहरूको टिम थियो। त्यसमध्ये चाहिँ नै यो तेहरान भन्ने यो हाम्रो स्कोट हस्पिटल इन्डियाको, र त्यहाँ अहिले हाम्रो यो हाम्रो डाक्टर जयसवाल भएको के हस्पिटल नर्भिक, नर्भिक भनेकै त्यो तेहरान र यिनीहरूको ग्रुपले चलाइराखेको हो कि यो यसको नर्भिक पनि। अब उनीहरू 5-7 जना उनीहरूलाई अमेरिकाको युनिभर्सिटीले पढाइसकेपछि आफ्नो आफ्नो मुलुकमा जानुहोस् तपाईँहरू, त्यहाँ चाहिन्छ। त्यसमा पनि विकेमान सिंह पनि नेपालमै आयो। उनीहरूले त्यहाँ चाह्यो भने उनीहरूले लाखौँ रुपियाँ तिरेर जागिर दिएर राख्न सक्थ्यो। टप टप मान्छेहरू उनीहरू के। त्यो मलाई अझै सम्झना छ, तपाईँहरूलाई सम्झना छ कि छैन। अर्थमन्त्री भरत प्रधान हुँदाखेरि उहाँलाई अब मान्छे त बित्छ, त्यो त छँदैछ, तैपनि मुटुको रोगबाट बचाएर दसौँ वर्ष बचाएको, दसौँ वर्ष होइन, उहाँले गर्दा दसौँ वर्ष बच्यो अर्थमन्त्री त्यो बेला विशेषज्ञको रूपमा। अनि तेहरान भनेको पनि इन्डियाको टप मान्छे त्यो, यो सबै उनीहरूलाई इन्दिरा गान्धीले नै ल्याएको के। अहिले हाम्रो के भयो भने यहाँ फस्टाउन नसकेको ब्रेन ड्रेन भयो। अब नेपालले गर्नुपर्ने कुरो के आयो भने हामीहरू त्यहाँको सुविधा दिएर ब्रेन गेन गर्नेतिर जानु पर्यो कि। अब त ड्रेनै ड्रेन छ। अहिले कामको लागि 1500 2000 एउटा प्लेनमा 500 600 कामको लागि गइरहेको छ, दिनको 1500। मैले अघि भने नि प्लेनमा जानै लाज लाग्ने होला, हाम्रो मात्र होइन बङ्गलादेशको पनि गइरहेको छ, तर टेक्निकल एजुकेसनको अभावले गर्दाखेरि गयो नि।
नेपालमा राजनीतिक सङ्गठनमा नलागी वा भनौँ कुनै पार्टीमा चाकरी नगरी कुनै सरकारी सेवामा त कसैलाई लिइँदैन, लिनेवाला पनि छैन। हाम्रो जिज्ञासा थियो कि कहिले लागेन र मनमा कि राष्ट्रिय राजनीतिमा पनि सक्रिय भई सरकारी सेवामा रहेर देशको सेवा गरौँ। यत्रो लामो समय शिक्षा र समाज सेवाका क्षेत्रमा कर्म गर्नुभई अन्तमा केही राष्ट्रको उच्च ओहदामा रहेर सेवा गर्ने इच्छा जागेन र तपाईँको? हाम्रो जिज्ञासामा उनको विचार यस्तो थियो।
म कुनै पोलिटिकल मान्छे होइन, राजनीतिमा हामीले उ गरेर यताउता लागेका पनि छैन, तर राजनीतिमा मलाई लग्न दुई चारवटा संस्थाले, दुई चारवटा राष्ट्रिय पोलिटिकल सङ्गठनहरूले मलाई इन्सपायर त गरे हो, तर म विभिन्न कारणले गइनँ। अब तपाईँहरू जस्तो अब पोलिटिक्सको डिसिजनमा बस्ने मान्छेहरूलाई तपाईँहरूले सोच्नु भएको हुनाले म दुईवटा कुरा तपाईँहरूलाई भन्छु। अब म गएका अब दुई चार वर्ष अब अझै पनि काम गर्न सकिएला। त्यसो भएको हुनाले मेरो इच्छा चाहिँ नै अब एकपटक चाहिँ नै देश विदेश पनि गइयो, नेपालमा पनि काम गरियो, सकेको धेरै गरियो। अब नेपालको तर्फबाट विदेशमा गएर नेपालको लागि चाहिँ नै केही गर्ने मेरो इच्छा छ भन्दाखेरि के भन्नुभएको थियो, राजदूत भन्नुभयो हो भने हो। मेरो अब तपाईँहरूले मतलब म कुनै पोलिटिकल हिसाबले त आउन सक्दिनँ होइन, तर नेपाल यज्ञजीहरूलाई तपाईँ नेपालको कन्टेक्स्ट त थाहा छँदैछ, तपाईँहरूले विश्वास गर्नुहुन्छ गर्न सकिन्छ भने। र मैले भनेको थिएँ त्यो पनि सबभन्दा पहिले मलाई नेपालसँग रिलेसन नभएको ठाउँमा पठाउन, मतलब बिग्रेको ठाउँमा, ठुलो मुलुक पनि होइन, मतलब त्यो यसरी चाहिँ राजदूतको रूपमा कुनै बेला मौका पायो भने नेपालको लागि म काम गर्ने इच्छा छ।
उनका विचारमा नेपालमा बाहिर राष्ट्रको प्रणालीबारे अनुभव गरेका व्यक्तिहरूको एउटा थिङ्क ट्याङ्क बनाएर नेपालले त्यस्ता बुद्धिजीवीबाट किन केही फाइदा लिन नसकेको भन्ने चासो छ। यो स्वाभाविक पनि हो। देशमा धेरै क्षेत्रमा बेला बेला समस्या आउँछन् भने यही देशका बुद्धिजीवीको सुझावबाट समाधान खोज्न राज्यले प्रयत्न गरे नेपाल आफै समृद्धमा लम्किन सम्भव छ, शिक्षामा रूपान्तरण सम्भव छ। हवस् त, कार्यक्रम डाक्टर उत्तम कर्माचार्यको अनुभव र नेपाली शिक्षा क्षेत्रको अवस्थाबारे तयार पारिएको आजको रूपान्तरण यति नै। आज हामीले डाक्टर उत्तम कर्माचार्यको जीवनमा आएको रूपान्तरण र उनले सामाजिक परिवर्तनका लागि पुर्याएको योगदान प्रस्तुत गर्यौँ। अर्को साता फरक विषयका फरक पात्रका साथ रूपान्तरणको अर्को सामग्री लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।